वचनको निम्ति प्रार्थना भइसकेको छ। प्रभुलाई महिमा होस्। हामी तयारी छौँ वचन सुन्नलाई? पक्का हो नि? ल, सालम पनि तयारी छ अरे, उताबाट अँ भन्यो। हामी एकले अर्कालाई यसो हेरेर सन्चै हुनुहुन्छ भनेर सोध्नु त। आज मैले हाम्रो नयाँ पाहुना अथवा पहिलोचोटि यस मण्डलीमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट म स्वागत गर्न चाहन्छु। हामी उत्पत्ति 22को 1देखि 18लाई अध्ययन गरौँ ल। सबैजना निकाल्नु होला उत्पत्ति 22को 1देखि 18। सबैले भेट्नुभयो? म अध्ययन गर्छु, सबैजनाले हेर्नु होला। अनि यहाँ यसरी लेखिएको छ, अब्राहमको विश्वासको जाँच भनेर लेखिएको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्नो कमाराहरूमध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ। परमप्रभुको दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु।
तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरह म तुल्याउनेछु। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। आमेन। प्रियहरू, हामीले यो 1 देखि 28 सम्म, उत्पत्ति 22 को 1 देखि 28 सम्म हामीले अध्ययन गरिरहँदाखेरि, सरी 18 अध्ययन गरिरहँदाखेरि हामीले यहाँ के मेन कुरो हामीले यहाँनिर पाउँछौँ, यहाँ माथि भनेको छ अब्राहमको विश्वासको जाँच। यो खण्डले अब्राहमको विश्वासको जाँच गरेको देखाउँछ। तर आजको विषय अब्राहमको विश्वासको जाँच भन्दा पनि आजको विषय चाहिँ विश्वासको जाँच के गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो विषय हो। तपाईँले कसैलाई विश्वास गर्नुहुन्छ, तर गर्नुहुन्छ भन्ने कुरा प्रमाणित कसरी गर्ने भन्ने चाहिँ मेन मुद्दा चाहिँ आज त्यो हो। हामीले भन्छौँ हामी प्रभुलाई विश्वास गर्छौँ भनेर भन्छौँ, तर विश्वास गर्छौँ भन्ने प्रमाण के हो त? के कुराले त्यसलाई प्रमाणित गर्छ? त्यो चाहिँ आज हाम्रो विषय हो। अनि त्यो प्रमाणित गर्ने विषय भनेको चाहिँ उहाँको आज्ञा पालन। हामीले कसैमाथि विश्वास गरेको छौँ भने उहाँहरूले भनेको कुरा चाहिँ हामी मान्छौँ, अनि मात्रै त्यो व्यक्तिलाई थाहा हुन्छ मैले भनेको उसले विश्वास गर्दो रहेछ भन्ने। परमेश्वरलाई कसरी थाहा हुन्छ त हामीले उहाँलाई विश्वास गर्छौँ भन्ने कुरा? जब हामी उहाँले भनेको मान्छौँ अनि उहाँलाई थाहा हुन्छ कि यसले मैले भनेको मान्दो रहेछ भनेपछि यसले मेरो कुरा विश्वास गर्यो भन्ने चाहिँ हुन्छ। सामान्यतया यही होइन त? आजको विषयवस्तु चाहिँ आज्ञा पालन, आज्ञा पालनको मूल्य, आज्ञा पालन गर्नु अथवा आज्ञाकारी हुनु भन्ने कुरा सजिलो होइन, फेरि मूल्य चुकाउनुपर्छ। जस्तै कि यो खण्डमा हामीले हेऱ्यौँ, यहाँ चाहिँ मूल्य चुकाइएको छ। यस्तो मूल्य चुकाइएको छ, सायदै हामीलाई त्यो अवस्थामा चाहिँ हामी आइपुग्यौँ भने हामी शङ्कै छ, हामी त्यो कदम हामी उठाउँछौँ उठाउँदैनौँ भन्ने कुरा। हाम्रो अहिलेको क्रिस्चियन जीवनमा हामी विश्वासी हो, म क्रिस्चियन हो भनिरहँदाखेरि हामीलाई परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू, गर्नुभएको प्रतिज्ञाहरू हामीलाई सबैलाई पक्का पनि याद होला, किनभने आशिष हो। परमेश्वरले दिने आशिष, वर्षाउने आशिषको कुराहरू, वचनहरू हामीलाई सबैलाई थाहा होला। उहाँले गर्नुभएको प्रत्येक प्रतिज्ञाहरू हामीलाई थाहा होला, हाम्रो जीवनमा गर्नुभएको, हाम्रो लागि गर्नुभएको प्रतिज्ञा। तर ती सबै कुरा चाहिँ जब हामी उहाँको आज्ञालाई पालन गर्छौँ अनि मात्रै हाम्रो जीवनमा त्यो चाहिँ पुरा हुनेछ। आज्ञा पालन बेगर चाहिँ अथवा आज्ञा पालन बिना चाहिँ ती सबै कुराहरू, प्रतिज्ञाहरू, आशिषहरू, परमेश्वरले गर्नुभएको ती सबै दिनुभएको कुराहरू चाहिँ हाम्रो जीवनसम्म आइपुग्दैन। प्रियहरू, जब जब हामी आज्ञा पालन गर्छौँ अनि मात्रै त्यो कुराहरूको महसुस हाम्रो व्यक्तिगत जीवनमा चाहिँ हामी गर्छौँ। आज्ञा पालन बिना हाम्रो विश्वास अधुरो छ। हामी परमेश्वरले भन्नुभएको कुरा चाहिँ हामी व्यवहारमा, हाम्रो काममा हामीले देखाउँदैनौँ भने हाम्रो विश्वास चाहिँ अधुरो छ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर भन्छ वचन। हामी विश्वास परमेश्वरलाई गर्छौँ भने उहाँले भन्नुभएको कुरा चाहिँ हामी हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो कामद्वारा हामीले देखाउनुपर्छ, नत्र हाम्रो त्यो विश्वास चाहिँ अधुरो हुन्छ। आज्ञा पालन चाहिँ विश्वासको कसी हो। आज्ञा पालनले मात्रै विश्वासलाई चाहिँ खारेर अथवा त्यसलाई चाहिँ एउटा निर्धारण गर्ने कुरा गर्छ। जबसम्म हामी परमेश्वरको आज्ञालाई पालन गर्दैनौँ तबसम्म हामीले विश्वास गरेको भन्ने प्रमाणित हुँदै हुँदैन।
हामी मध्ये कतिजना छौँ अथवा यहाँनिर हामी कति छौँ होला अब्राहमको जस्तो आज्ञाकारी मन भएको अथवा अब्राहमको जस्तो समर्पणता भएको हामी कतिजना छौँ होला? परमेश्वरले अब्राहमलाई के भन्नुभयो? जाँच गर्दाखेरि जा जा भनेर भनिरहँदाखेरि अब्राहमले कहाँ, किन, कसरी, कहिले भनेर कहिले पनि प्रश्न गरेन। अनि जा अनि तेरो छोरोलाई बलि चढा भन्दाखेरि, होम बलि गर भन्दाखेरि, आम्मामामा के भन्नुभएको प्रभु, यत्रो प्रार्थना गरेर तपाईँले दिनुभएको फेरि तपाईँलाई चढाउनु भनेर उसले प्रतिप्रश्न गरेन। त्यो समर्पणता यहाँनिर 22:1 भन्छ, केही समयपछि परमेश्वरले अब्राहमलाई जाँच गर्नुभयो। हेर्नुहोस् है, अनि यो आज्ञा पालन चाहिँ हाम्रो जीवनमा नि, हाम्रो जीवनको भट्टीमा जाँचिने कुरा हो। आज जाँचियो, प्रमाणित भयो, भोलिदेखि हामी राजाको भोटे कुकुर फुक्यो भने जस्तो हामी खुल्ला होइन, भोलि पनि जाँचिन्छ। हाम्रो कदम कदममा जाँचिने कुरा हो यो चाहिँ, हाम्रो आज्ञाकारिता चाहिँ दिन दिनको जीवनमा जाँचिने कुरा हो आज्ञाकारिता चाहिँ। एकचोटि प्रमाणित भइसकेको कुराले हुँदैन, हामीले जहिले जतिखेर पनि यो प्रमाणित गर्नुपर्ने हुन्छ हाम्रो जीवनबाट। त्यस कारणले मैले भन्दै थिएँ, अब आज्ञाकारिता चाहिँ सजिलो कुरा होइन, आज्ञा पालन गर्नु चाहिँ सजिलो कुरा होइन, यसमा चाहिँ मूल्य चुकाउनुपर्छ। जस्तो कि अब्राहमले आफ्नो छोराको मूल्य चुकाउँदै थिए, इसहाकलाई होम बलि गर्दै थिए। इसहाकलाई होम बलि गर्नु भन्ने कुरा हामीले बाइबल पढ्नुपर्छ, इसहाकलाई अब्राहमले कसरी पाएका थिए भनेर, अनि मात्रै त्यसको भ्यालु हामीलाई थाहा हुन्छ। हेर्नुहोस्, अनि ढिलो गरी गरिएको आज्ञा पालन चाहिँ नि प्रियहरू, त्यो चाहिँ अस्वीकार गरेको हो भन्ने ठानिन्छ। भनेको परमेश्वरले हामीलाई यो गर भन्नुभयो, अनि हामीले चाहिँ हाम्रो कन्भिनियन्ट समय चाहिँ, हामीलाई सहज हुने समय चाहिँ पर्खेर बस्यौँ, त्यो आज्ञाकारिता होइन। मलाई अथवा हजुरले कसैलाई चाहिँ आज्ञा गर्नुभयो, बाबु तिमी बाहिर गएर एक गिलास पानी ल्याऊ भनेर भन्नुभयो, अनि त्यो बाबु चाहिँ हुन्छ भन्छ अनि बसिरहन्छ। अनि जाऊ न बाबु, पक्रिनु एकछिन भन्छ, बसिरहन्छ, अनि एकछिन पछि चाहिँ उठेर जान्छ। त्यो आज्ञाकारिता होइन, त्यो चाहिँ उल्लङ्घन हो। ऊ गयो, पानी पनि लिएर आयो, तर समयमा गएन। ढिलो गरी पालन गरिएको आज्ञा चाहिँ त्यो चाहिँ आज्ञाकारिता होइन, त्यो चाहिँ आज्ञा पालन होइन, त्यो चाहिँ आज्ञालाई भङ्ग गरेको हो, त्यो चाहिँ उल्लङ्घन हो, त्यो चाहिँ अस्वीकार गरेको हो। 22:3 अब्राहम भोलिपल्ट के गरे अरे? बिहानै उठे भने। यहाँनिर भन्दैन कि अब्राहम बिहानै उठे, चिया पकाए, नास्ता गरे, त्यसपछि अनि हातखुट्टा धोए भन्दैन। यहाँ बिहानै उठे अनि आफ्नो सुरसार कसिहाले। भनेको अब्राहमले पर्खेनन् अथवा सारासँग चाहिँ ए आऊ न यता एकछिन सल्लाह गरौँ, यहाँ त बडो गम्भीर कुरा आयो भनेर भनेन। यहाँ त हाम्रो छोरोलाई होम बलि दिने कुरा भयो त, के गर्ने होला, सल्लाह गरौँ कि प्रार्थना गरौँ एकचोटि भनेन। उनले सबेरै उठे र आफ्नो गर्नुपर्ने कुराहरू सुरु गरे। हेर्नुहोस्, आज्ञा पालन यहाँनिर यूहन्ना 14:15 भन्छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। अब्राहमले चाहिँ परमेश्वरलाई प्रेम गर्थे, त्यस कारणले उनले एक निमेष पनि सोचेनन्, हुन्छ प्रभु भने त्यसपछि आफ्नो काम सुरु गरे।
हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि अथवा त्यो अगाप्य प्रेम परमेश्वरले हामीलाई गर्नुभएको अगाप्य प्रेम बिना शर्त, बिना condition, without terms and condition उहाँले गर्नुभएको प्रेम हामीले बुझेका छौँ भनेदेखि प्रियहरू, हामीले पनि ढिलाइ गर्नु हुँदैन। हामीले ढिलाइ गर्नु हुँदैन। हामीले तत्कालै तत्कालै एउटा घटना याद आयो। म त्यतिखेर केएनसिएममा जान्थेँ चर्च। पहिला यहाँ आउनुभन्दा पहिला म केएनसिएममा मैले सङ्गति सुरु गरेको, त्यहाँ जान्थेँ। अनि मैले धेरैचोटि भनेको छु, मैले पहिला होटेल लाइनमा काम गरेको, अनि मलाई एकदमै टिप्स मिल्थ्यो, बक्सिस दह्रो टिप्स थाप्थेँ म। अनि दशांश दिने बेला भएको थियो, महिना मरेको थियो। अनि मैले के गरेँ भनेदेखि मसँग पैसा दशांश दिने पैसा थियो, मैले ठिक्क पारेको थिएँ। तर मैले के गरेँ भनेदेखि ए म यो हप्ता दिँदिनँ, किनभने होटेलमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि हप्तै पछि महिनामा एउटा हप्ता चाहिँ एउटा लोकेसन यस्तो थियो, त्यहाँ चाहिँ त्यो चाहिँ बार हो क्या, डिस्कोथेक हो, त्यहाँनिर ड्युटी पर्थ्यो। त्यहाँ पऱ्यो भने चाहिँ अनि पैसा दह्रो उठ्थ्यो क्या, टिप्स दह्रो उठ्थ्यो। अनि मेरो त्यो हप्ता चाहिँ त्यहाँ बस्नुपर्ने थियो, मेरो पालो आउँदैछ, म त्यहाँ बस्छु अनि अलिक धेरै कलेक्सन हुन्छ, त्यसपछि म दशांश दिन्छु भने। अनि मैले मेरो स्यालेरी थापेँ र त्यो हप्ता मैले दिइनँ। मैले चाहिँ त्यो बारमा ड्युटी परेपछि अझै सङ्कलन गरेर दिन्छु भनेर म नदिकन बसेँ। अनि थापेको पैसा घर पठाएँ, त्यहाँ टिप्स आउला र दिउँला भनेको सुपरभाइजरले मेरो लोकेसनै चेन्ज गरिदियो। मेरो पालो ठिक्क परेको थियो, मलाई त त्यहाँबाट हटाएर अन्त्य राखिदियो। अब गर्नु के भनेको ढिलो गरियो भने यस्तो हुन्छ, हामीले समयमै गर्नुपर्छ। मैले महिनाभरि कमाएको मेरो स्यालेरीबाट दशांश दिनुपर्ने मैले दिनु पर्थ्यो, तर मैले त्यसलाई चाहिँ घरतिर ठेलेँ। अनि यो हप्ता आइहाल्छ नि भनेर मैले त्यहाँनिर आशा गरेको, भरे सुपरभाइजरले मलाई अन्तै ठेलिदियो फेरि। अनि त्यो महिना दशांश दिन मैले पाइनँ, अथवा दिएको भए पनि, कमाएर दिएको भए पनि त्यो सायदै त्यो हुँदैन थियो होला, किनभने मैले पसिना अन्तै बगाएर मेरो मेहनतले कमाएर दिएको पो मूल्य, त्यसको भ्यालु अर्कै हुन्थ्यो। ढिलो गऱ्यो भने यस्तो हुन्छ प्रियहरू। त्यही भएर हामीले कुनै पनि कुराहरूमा चाहिँ हामीले ढिलाइ गर्नु हुँदैन। हाम्रो परमेश्वरले चाहिँ आधा समर्पण खोज्नुहुन्न। त्यो चाहिँ आधा समर्पण थियो मेरो। मलाई मेरो चेतले, मेरो विवेकले दशांश दिनुपर्छ त भनिरहेको थियो, तर मैले अर्कै बाटो खोज्ने हुँदाखेरि मैले दिन पाइनँ। परमेश्वरले चाहिँ आधा समर्पण खोज्नुहुन्न। उहाँले बहाना होइन, उहाँले चाहिँ तत्काल आज्ञा पालन खोज्नुहुन्छ। हाम्रो जीवनमा धेरै पटक हाम्रो जीवनमा चाहिँ हामी भन्छौँ नि दुष्ट, हामी भन्छौँ नि शैतान, उनले चाहिँ अवरोध खडा गर्यो भनेर हामी भन्छौँ नि। होइन प्रियहरू, हामीलाई हाम्रो ढिलाइ, हाम्रो सहजताले चाहिँ हामीलाई कोही बेला गाँजिरहेको हुन्छ। हामीले आफ्नो सहज बाटो खोज्ने हुँदाखेरि हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेको हुन्छ। आफूलाई पाइक पर्ने समय खोजिरहँदाखेरि चाहिँ हामीले परमेश्वरको आज्ञालाई हामीले चाहिँ नकारिरहेको हुन्छौँ। हामीले कति कुराहरू चाहिँ हामीले पोस्टपोन गरेका छौँ होला, एकचोटि विचार गर्नुहोस्। आफ्नो आफ्नो कुराहरूलाई विचार गर्नुहोस्, एकचोटि मनन गर्नुहोस्। हामीले कति कुराहरू हामीले के भन्छ त्यसलाई मिति परतिर सारेका छौँ, पोस्टपोन गरेका छौँ। हामीले कतिवटा कुराहरू हामीले सायद यहाँहरूले कसैसँग माफी माग्नलाई यो हप्ता होइन, म अर्को हप्ता माफी माग्छु भनेर भन्नुभएको छ कि? अथवा माफी दिने कुराहरू हामीले एक हप्ता पर सारेका छौँ कि अथवा अर्को महिनालाई सारेका छौँ कि? अनि हाम्रो अस्वस्थ सम्बन्धहरू, कतिचोटि हाम्रो सम्बन्धहरू अस्वस्थ हुन्छ, त्यसलाई चाहिँ हामीले सुधार्नको निम्ति हामीले गर्नुपर्ने पहल कदमीहरू हामीले पछाडि सारेका छौँ कि? अनि हामीले गर्नुपर्ने पश्चाताप हामीले समयमा गरेका छैनौँ कि? ए म योचोटि चाहिँ कर्निस जान्छु, अर्को हप्तादेखि म सङ्गति जान्छु भनेर हामीले पछाडि सारेका छौँ। प्रभुले दिनुभएको यो असल समय हामीलाई छुट्टी मिलेको हुनसक्छ शुक्रबार, हामीले सङ्गति नआएर हामी चाहिँ म अर्को हप्ता अर्को छुट्टीमा चाहिँ जान्छु सङ्गति भनेर हामी चाहिँ दोहा घुम्दैछौँ कि? प्रियहरू, यो चाहिँ सरासर परमेश्वरले दिनुभएको आज्ञाको उल्लङ्घन हो। विचार गर्नुहोस्, हामीले कतिचोटि त्यसो गरेका छौँ। परमेश्वरलाई दिनुपर्ने समय दिन छाडेर हामी चाहिँ एक हप्ता पर भाका सारेका छौँ कि? त्यसो हो भनेदेखि त्यो गम्भीर कुरा हो। त्यसले हाम्रो जीवनमा दुर्घटना निम्त्याउँछ। तपाईँहरूलाई मैले डर देखाएको होइन, तर यो देखेको र भोगेको अनुभवबाट म भन्दैछु। ढिलो आज्ञा पालन भनेको चाहिँ विनम्र भाषामा गरिएको परमेश्वरको आज्ञाको अवज्ञा अरे क्या। ढिलो आज्ञा पालन भने चाहिँ नम्र तरिकाले अस्वीकार गरेको, मिठो बोल्ने तर कामै नगर्ने। यसो गर्न भन्यो भने मिठो तरिकाले हुन्छ अथवा हुँदैन भन्ने। हुनु त नम्र जवाफले क्रोधलाई शान्त पार्छ भनेर वचनले भन्छ, तर हामीले ढिलाइ गरेको छौँ भनेदेखि अथवा ढिलो गरी त्यो काम गरेका छौँ भनेदेखि त्यो चाहिँ नम्र भाषामा चाहिँ म गर्दिनँ अथवा मलाई गर्नु मन थिएन भनेको अरे। जबरजस्ती गरेको प्रशंसा, जबरजस्ती गरेको आराधना परमेश्वरले चाहनुहुन्न, किनभने परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई प्रेम नगर्नुहुन्थ्यो त हामीलाई यो स्वतन्त्रता दिनुहुन्न थियो। उहाँले हामीलाई घोक्रो ठ्याक लाएर चाहिँ मण्डलीमा लिएर आउनुहुन्थ्यो। हामी स्वतन्त्र छौँ, त्यस कारणले त हामी कहिले मण्डली कहिले कर्निसतिर घुम्छौँ। किन परमेश्वर चाहनुहुन्छ मेरो छोरा मेरो छोरी चाहिँ उसको चेतले उसको विवेकले ऊ आफै आओस्, उसलाई म जबरजस्ती गर्दिनँ, किनभने यो मेरो छोराछोरी हो भन्नुहुन्छ, प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, अनि मैले भन्दै थिएँ आज्ञा पालन गर्दा चाहिँ मूल्य चुकाउनु पर्छ। अब्राहम आफ्नो छोरालाई दिन तयार थिए र त्यो केवल तयार मात्र थिएन, उनले त्यो सोचेको मात्रै थिएनन्, उनले त छुरी नै उठाएर हान्न आँटेका थिए। भनेको स्वर्गदूतले चाहिँ हे अब्राहम भनेर नरोकेको भएदेखि छुरी चाहिँ प्रहार भइसकेको अवस्था थियो। त्यो चाहिँ काममा, त्यो विश्वास चाहिँ काममा परिणत भइसकेको अवस्था थियो। अलमोस्ट गइसकेको छुरी चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतद्वारा रोक्नुभयो। मूल्य चुकाउने कुरा त्यो हो। हाम्रो जीवनमा अब्राहमको जस्तै इसहाक कति प्यारो थियो भने हाम्रो जीवनमा भएको इसहाकहरू चाहिँ हामीले कोही बेला चुकाउनुपर्छ। हामी तयारी हुनुपर्छ। हाम्रो सबैभन्दा प्यारो कुरा हामीले गुमाउनलाई कोही बेला तयारी हुनुपर्छ। परमेश्वरले कोही बेला ल मलाई यो चाहियो भन्नुभयो भने के गर्ने? अयुबको जीवनमा परमेश्वरले सबै कुरा दिनुभएको थियो, सबै कुरा लिनुभयो।
र त्यतिखेर चाहिँ अयुबले आफ्नो स्ट्यान्ड छोडेनन्। अयुबले आफ्नो स्ट्यान्ड छोडेको भएदेखि अयुबले फेरि त्यो सबै कुरा फिर्ता पाउँदैन थिए। आज्ञा पालन गर्दाको मूल्य चाहिँ सस्तो हुँदैन। यसले हाम्रो रुपियाँ पैसा, मैले सबैभन्दा पहिला यसलाई राखेको छु, रुपियाँ पैसा, किन सबैभन्दा प्यारो हाम्रो यही हुनसक्छ। रुपियाँ पैसा, हाम्रो बल, तागत, इमान, इज्जत, हाम्रो प्राथमिकता, हाम्रो योजना, यी सबैको मूल्य माग्नुहुन्छ अथवा हामीले यो कुराहरूको मूल्य चुकाउनुपर्छ अथवा हामीले यो कुराहरूलाई चाहिँ बलिदान गर्नुपर्छ। किनभने यो अहिले मैले भनेको कुराहरू अब्राहमको लागि इसहाक जस्तो थियो त्यस्तो त होइन, त्यस्तो त होइन, त्योभन्दा त कम नै हो। तर हामी त्यति पनि मूल्य चुकाउनलाई हामी रेडी भएको छौँ कि छैनौँ? हामी तयारी कस्तो छ हाम्रो? हामी तयार छौँ कि छैनौँ? अनि त्यो तयारी हामीले गरेको छैनौँ भनेदेखि एउटा कुरा त्यहाँनिर खट्किएको छ, त्यो चाहिँ परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो अनि दिनुहुन्छ भन्ने कुरा चाहिँ, अथवा परमेश्वरमाथिको भरोसा हामीमा नभएको हुनाले हुनसक्छ। यदि परमेश्वरप्रति हाम्रो भरोसा अटल छ, दृढ भरोसा परमेश्वरमाथि छ भनेदेखि परमेश्वर दिनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले प्रभु तपाईँले दिनुभएको तपाईँकै यो भनेर हामी सुम्पनलाई कति पनि हिचकिचाउँदैनौँ अथवा हामी घुँडा टेकेर प्रभु मलाई यो के गर्नुभयो भनेर प्रार्थना गर्दैनौँ। हुन्छ प्रभु भनेर हामी चाहिँ अगाडि बढ्छौँ, जसरी अब्राहमले चाहिँ अघि बढे बिहानै उठेर। जो मेरो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनै सक्दैन भनेर लुका 14:27 भनेको छ। जसले चाहिँ क्रुस बोक्दैन, क्रुस बोक्ने कुरा सजिलो कुरा हो। सिधा खालको एउटा त्यो काठ भएदेखि त सजिलै हुन्छ। सम्झिनुहोस् त क्रुसको सेप अनि काँधमा हालेर चाहिँ हिँड्न कति गाह्रो होला। अझै जङ्गलको बाटो हिँड्नु पर्यो भनेदेखि त झाडीमा अल्झिएर होइन, कति गाह्रो कुरा हो। क्रुस बोक्ने कुरा चाहिँ सजिलो होइन, यो चाहिँ एकदमै गाह्रो कुरा हो। यो चाहिँ मूल्य चुकाउने कुरा हो, यो चाहिँ पसिना चुहाउने कुरा हो, यो चाहिँ रगत बगाउने कुरा हो, यो चाहिँ बल तागत लाउने कुरा हो। यो कुरा चाहिँ सजिलो होइन, किनभने प्रभु येशूले त क्रुससम्मै भनेर भन्छ नि, अथवा मृत्युसम्मै उहाँ चाहिँ आज्ञाकारी हुनुभयो भनेर वचनले भन्छ। अनि हाम्रो लागि कति कुराहरू हुनसक्छ, हामी त्यो गुमायौँ भने मरेतुल्य अथवा अस्ति कसले कहाँ पो भन्दै थियो, कहाँ पो मैले सुनेको थिएँ, के अरे बौलाउनुभन्दा त होइन, मर्नुभन्दा त बौलाउनै निको भने कसले भन्दै थियो, कसले भनेको थियो ठ्याक्कै बिर्सेँ। तर हामीलाई यस्तो अवस्था आइलाग्छ है कोही बेला, अनि त्यो चाहिँ हामी विक्षिप्त भएर हामीले त्यो नसकेर खत्तमै हो भन्ने हामीलाई लागेर हामीले त्यसो भनेका हौँ। तर त्यसो भनिरहँदाखेरि एउटा आशा हामीले नदेखेर त्यसो भनेका हौँ। त्यो आशाको दियो हामीले नदेखेर त्यसो भनेका हौँ। हाम्रो आशाको दियो चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो यो हिजो हामीले हाम्रो के अरे इन्डियामा प्लेन क्र्यास भयो, अनि हामीले देखिरहेको थियौँ, हामीले कुरा पनि गरिरहेको थियौँ। 30-40 सेकेन्डको अन्तरमा के थियो के भयो भनेको सबै कुरो चाहिँ परमेश्वरको हातमा छ प्रिय। हामीसँग भएको कुरा, निम्ति चिन्ता अथवा हामीसँग नभएको कुराको निम्ति चिन्ता, दुइटै कुरा हो। हामीसँग छैन चिन्तित छौँ, छ फेरि चिन्तित छौँ। यो चाहिँ व्यर्थ रहेछ भन्ने कुरा हिजोको घटनाले पनि हामीलाई सिद्ध गरेको छ। सोसियल मिडियामा हामीले हेरिरहेका थियौँ, 30-40 सेकेन्डको भिन्नतामा चाहिँ त्यसरी सिनारियो नै चेन्ज भयो। भनेको हामीले कतिचोटि यात्रा गरेका छौँ त्यही अवस्थामा, तर परमेश्वरले हामीलाई हात हातै थामेर चाहिँ ल्याउनुहुन्छ र लानुहुन्छ। मैले भन्न खोजेको के हो भने परमेश्वरको यो सबै कुरा चाहिँ परमेश्वरको हो क्या, सबै कुरा परमेश्वरले दिनुभएको हो। अनि त्यो कुरा चाहिँ हामीले बिर्स्यौँ भने अनि हामीलाई कोही बेला चाहिँ त्यो भनाइहरू, त्यो उखानहरू चाहिँ हामीलाई याद आउँछ, मर्नुभन्दा त बौलाउनु निको अरे। त्यसो होइन, परमेश्वर हाम्रो दिने परमेश्वर हुनुहुन्छ र दिनुहुन्छ भने उहाँको हो र उहाँले नै लानुहुन्छ। त्यसमा हामीले कुनै मन दुःख गर्नु हुँदैन प्रियहरू। स्वरूपमा यहाँनिर चाहिँ यसो भनेको रहेछ फिलिपी 2:8 स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यो प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। उहाँलाई कति गाह्रो भएको थियो, क्रुस बोक्ने कुरा सजिलो हुन्छ? उहाँलाई थाहा थियो गेत्समनीको बगैँचामा उहाँले कसरी प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। तर त्यति भनेर उहाँले छोड्नु भएन आफ्नो प्रार्थना। उहाँले फेरि के भन्नुभयो भनेदेखि तपाईँको इच्छा चाहिँ पुरा होस्। हो, हामी पनि त्यस्तै हुनसक्छ भने हटोस्, तर प्रभु तपाईँको इच्छा यस्तै हो भनेदेखि तपाईँको आज्ञा पालन गर्नलाई हामी तयार छौँ। आज्ञा पालन भन्ने कुरा चाहिँ हामी कति आज्ञाकारी छौँ भन्ने कुराको उदाहरण म तपाईँलाई दिन्छु है। हामीले यो बिल्डिङ बनाइरहेका छौँ अनि हामी सङ्ख्याले हामी 100 तानतुन गरेर ल्यायो भने 140 जना हाम्रो अहिले सङ्ख्या छ। अनि हामी यहाँनिर चाहिँ जहिले 70 र 80 को बिचमा हामी भेला हुन्छौँ। अनि हाम्रो ल्याकत हेर्ने हो भनेदेखि हामी एकदमै मध्यम स्यालेरी थाप्ने हामी छौँ सबैजना। यद्यपि अहिले हामी कमिटी बसेर हामीले हेर्ने हो भनेदेखि यहाँहरूले गर्नुभएको त्यो योगदान, योगदान होइन बलिदान, वाउ अमेजिङ। हामीले अनुहार हेरेर सोच्ने र हेर्ने भनेदेखि त्यो छैन हाम्रो औकात, तर त्यो विश्वास चाहिँ हामीले सुरु गरेकै विश्वासबाट हो। त्यो विश्वास चाहिँ हामीले काममा बदलेका छौँ। त्यस कारणले त हामीले यहाँनिर भनिरहेछौँ विश्वासको कसी चाहिँ आज्ञाकारिता हो। हामी कति आज्ञाकारी रहेछौँ भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेका छौँ। सजिलो थिएन, सजिलो थिएन। यहाँहरूको माझमा गएर यहाँहरूलाई बुझाउने कुरा सजिलो थिएन। यहाँहरूलाई यो प्रोजेक्ट हाम्रो भनेर यो अपनत्व होइन, आफ्नो त्यसमा एउटा ओनरसिप लिने कुरा, त्यसलाई कन्भिन्स गर्ने कुरा सजिलो थिएन। सबैजनासँग हामी पुगिरहँदाखेरि सबैजनाले त्यो कुरालाई चाहिँ सहर्ष नलिएको अवस्था पनि हो काहीँ न काहीँ, कतै कतै चाहिँ। तर जुन एउटा म्याक्सिमम हाम्रो अधिकांश हामी विश्वासीहरूले चाहिँ जुन विश्वास गऱ्यौँ र त्यो विश्वास साथ हामीले आज्ञा पालन गऱ्यौँ नि, त्यसको नतिजा चाहिँ अहिले हामीले एउटा बलियो हाम्रो आधार हामीले खडा गरिसकेका छौँ। हो, हामीसँग अलिकति अब कम छ, हामी पुग्नै आँटेका छौँ हाम्रो गन्तव्यमा यो चोटिको लागि। तर हामीलाई अझै त्यो विश्वास, अझ त्यो विश्वास चाहिँ हामीले बढेर आएको छ, किनभने परमेश्वरले गर्ने भनेकै चमत्कार हो। परमेश्वरले त्यो हाम्रो खाँचो जुन पुगिरहेको छैन त्यो पुर्याउनु हुनेछ। अनि दाजुलाई मैले अघि सोध्दै थिएँ, किनभने हाम्रो विश्वासको लेभल पनि यसरी देखिन्छ। म नम्बरमा अलिकति जोड दिने, दाजु विश्वासमा जोड दिने। मैले अघि भेट्दाखेरि दाजुलाई भनिरहेको थिएँ, यो नम्बर काउन्ट यति भएको छ, अब यो कहाँबाट हुन्छ भनेर दाजुले भन्छ प्रार्थना गर्नुपर्छ भाइ भन्नुहुन्छ, विश्वास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि फेरि म हो, हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वर जिताउनुहुन्छ भन्ने कुरा विश्वासका साथ फेरि मेरो मनलाई चाहिँ मैले बाँधेर राख्छु, नत्र कहीँ न कतै म अलिकति अतालिहाल्छु, ए यति पुगेको छैन, कसरी पुर्याउने होला, हामी यति छौँ, सबैले दिइसके, अब दिने भनेको यतिजना छन्, यतिले कमी गरेका छन्, के गर्ने होला भन्ने मलाई लाग्छ। र त्यो चाहिँ मैले दाजुलाई भन्छु। अनि दाजुले भन्नुहुन्छ, भाइ प्रार्थना गर्नुपर्छ, अनि परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। जुन हामीले गरेको विश्वास, अब हाम्रो काम चाहिँ के हो त? प्रार्थना गर्ने हो। हाम्रो काम चाहिँ के हो त? भेला भएर हामीले एकले अर्कालाई उत्साह दिने हो। अनि त्यो चाहिँ आज्ञा पालन हो, किनभने परमेश्वरले भन्नुहुन्छ, वचनले भन्छ, एकले अर्कालाई चाहिँ उत्साह देऊ, एकले अर्काको निम्ति प्रार्थना गर भनेर चाहिँ वचनले भन्छ। अनि त्यो आज्ञा पालन, जब हामी त्यो आज्ञा पालन गर्छौँ नि, अनि हामीले गरेको विश्वासमा चाहिँ कसी लाग्छ क्या प्रियहरू। अनि म समय भयो, म निष्कर्षतिर जान्छु। के हामी साँचो आज्ञाकारी अथवा आज्ञा पालनकर्ता हौँ? परमेश्वरलाई हाम्रो स्तुति प्रशंसा मात्र होइन प्रियहरू, हाम्रो आज्ञा पालन चाहिन्छ। अनि उहाँलाई अर्धभक्ति होइन, अर्धभक्ति होइन, उहाँलाई चाहिँ पूर्ण समर्पणता चाहिन्छ। यदि हामीले शक्तिशाली अथवा आशिषित हुन चाहन्छौँ भने त्यो चाहिँ आज्ञा पालनको बाटोबाट मात्र सम्भव छ, होइन भनेदेखि त्यो चाहिँ सम्भव छैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हासिल गर्नको निम्ति चाहिँ उहाँको आज्ञा पालन गर्न चाहिँ अति आवश्यक छ। अनि आज्ञा पालन चाहिँ कतिखेर लाग्दो, मैले उहाँले भने किन मान्ने, उसले भने किन मान्ने, अथवा परमेश्वर भने किन मान्ने, एक खालको के भन्छ त्यसलाई, म चाहिँ दास टाइपको त्यो खालको हीन सोच अथवा दासत्वको त्यो सोचले चाहिँ हामी भरिनु हुँदैन। यो चाहिँ आशा, यो चाहिँ हाम्रो आशा आशिषतिर जाने बाटो हो आज्ञा पालन। हामी आशिषसम्म पुग्न छ भनेदेखि चाहिँ आज्ञा पालनको राजमार्गबाट हिँड्नुपर्छ, अनि मात्रै हामी त्यो गन्तव्यमा हामी पुग्छौँ। अनि जसरी अब्राहमले आफ्नो छोरा इसहाकलाई बलिदान गरे, त्यस्तै हाम्रो इसहाकहरू हामीले बलिदान गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि हामी तयारी हुनुपर्छ। परमेश्वरले हामीसँग के कुराको बलिदान माग्नु भएको छ? यस्तो ठुलो इसहाक नै त माग्नु भएको छैन होला। छ भनेदेखि हामीले हिचकिचाउनु हुँदैन। अनि हामीले चाहिँ आज्ञा पालन गर्नलाई कुनै ढिलाइ गर्नु हुँदैन। त्यसो हो भनेदेखि चाहिँ अहिले नै, आज नै, यतिखेरैदेखि चाहिँ हामीले प्रतिज्ञा गरौँ, प्रभु म तपाईँको आज्ञा पालन गर्छु, मलाई सहायता गर्नुहोस् भनेर। वचनले भन्छ, पहिलो सामुएल 15:22 भन्छ, किनकि आज्ञा पालन चाहिँ बलिदानभन्दा पनि उत्तम हो भनेर भन्छ। आज्ञा पालन चाहिँ बलिदान भन्दा पनि उत्तम हो भनेर भन्छ।
त्यस कारणले हामी आज्ञाकारी हौँ। प्रभुमा हामीले प्रार्थना गरौँ, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको आज्ञाहरूलाई यतिखेरै अहिले नै आजैबाट चाहिँ मेरो जीवनमा मैले लागू गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। यहाँलाई म उत्साह दिन चाहन्छु प्रियहरू, हामी एकजुट भएर एकले अर्कालाई उत्साह दिँदै प्रार्थना गर्दै हामी हाम्रो परमेश्वरको आज्ञालाई पालन गर्नेछौँ। हुन्छ, समय 3 मिनट रह्यो। यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। प्रभुले धेरै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।